त्यसको हाइट भनेको चाहिँ एकदमै 3500 हाइट छ, एकदमै हाइट हो समुद्र सतहदेखि। त्यो साल्पा सिलिचुङको टुप्पामा पुग्दाखेरि सुम्निमा पारुहाङको प्रतिमा पनि त्यो ब्रोन्जबाटै बनाएको, त्यो पनि यहाँले देख्नुभयो, यही टिमले गरेको। त्यसै गरी तल पोखरीमा रहेको सुम्निमा पारुहाङ, त्यसै गरी त्यहाँ नचुङको प्रतिमा, अनि यो पनि बनाउने काम उहाँहरूले नै गर्दैछ। यसको हाइट चाहिँ 31 फिटको हुनेछ, दुईटा हुनेछ। चौडाइ चाहिँ यसको 8 फुट छ, एकदमै विशाल ठुलो रहनेछ। अहिलेसम्म विश्वकै ठुलो, वर्ल्डको एकदमै बिगेस्ट। यो चाहिँ ताँबा पितलबाट हामी निर्माण गर्दैछौँ, पाताबाट, एकदमै बलियो राम्रो तरिकाले। यसलाई सबैजनालाई नमस्ते, सेवा होवा गरे। म तपाईँहरूकै प्यारो मूर्तिकार रोजन राई। आज यहाँनिर चाहिँ रोजन आर्ट स्टुडियोमै चाहिँ म यहाँ देखा परिरहेको छु एकदम खुसीको साथ, किनकि हामीले हिजो मात्रै नेपालको एउटा चर्चित साल्पा सिलिचुङ, जुन एउटा यस्तो धार्मिक स्थल, एउटा यस्तो पर्यटक स्थल छ, उक्त ठाउँको विकास र प्रवर्धनको लागि र त्यहाँ चाहिँ संस्कार संस्कृति एउटा पहिचानको के अरे प्रतिमाहरू भइरहेको छ। जुन यहाँहरूले पनि सुन्नुभएको छ, मुन्धुम ट्रेल, मुन्धुम ट्रेल पूर्वाञ्चल नेपालको चाहिँ एकदमै ठुलो मुन्धुम ट्रेलबाटै जाने चाहिँ साल्पा सिलिचुङ हो। उक्त ठाउँमै चाहिँ निर्माण भइरहेको केही कामको विषयमा र त्यहाँनिर चाहिँ अहिले सबैभन्दा ठुलो वर्ल्डकै ठुलो सोलेवा र वावु निर्माण भइरहेको छ। उक्त निर्माण गर्ने कार्य चाहिँ Saudi, Qatar, Dubai, Malaysia, Korea, Japan, America, Australia, Canada लगायत युके, हङकङमा रहेर हाम्रै दाजुभाइहरू चाहिँ एकदम युवा साथीहरू उहाँ वैदेशिक रोजगारमा गएर उहाँ ड्युटी गरेर चाहिँ एउटा समिति बनाएर जुन कामहरू गरिराख्नु भएको छ, जुन कामको सिलसिलामा अहिले अन्तिम चरणमा चाहिँ यो वावु सोलेवा बनिरहेको छ र उहाँहरूलाई आर्थिक सङ्कट पनि भइरहेको र कलेक्सनको लागि पनि निकै समस्या भइरहेको हुनाले हिजो मात्रै उहाँहरूले चाहिँ एउटा आह्वान गर्नुभएको थियो सहयोगको। त्यो आह्वान गर्ने हिजो गरेको आज नै चाहिँ हाम्रो धरानको चर्चित, नेपालको चर्चित, वर्ल्डले चिनेको, नेपालीहरूले चिनेको हाम्रो धनबहादुर राईज्यू चाहिँ हिजै नै भैरवजी एमटिभी अनलाइनबाट चाहिँ मार्फत चाहिँ सहयोग प्राप्त हाम्रो धनबहादुरजीले, सरले चाहिँ गर्नुभएको रहेछ। उहाँको मेसेज, उहाँको युट्युब हेरेर, च्यानल हेरेर, र उहाँ एमटिभी अनलाइनका भैरवजीलाई धन्यवाद। अध्यक्षज्यूले के कति ल्याउनु भयो, कहाँबाट चाहिँ सहयोग प्राप्त गर्नुभयो, उहाँ को हुनुहुन्छ, हामी उहाँबाट नै जान्न चाहन्छौँ र उक्त खर्च पनि, सहयोग रकम पनि उहाँले नै हस्तान्तरण गरिदिनुहुन्छ। समितिको आधिकारिक बहिनी हुनुहुन्छ सङ्गीता राई र अध्यक्षको, जुन निर्माण समितिको अध्यक्ष चाहिँ मूलघरे कान्छा हुनुहुन्छ राजन राई युकेमा। उहाँ चाहिँ नेपाल, के अरे ब्रिटिस आर्मी है, ब्रिटिस आर्मी एउटा युवा हुनुहुन्छ। त्यो समय छोडेर पनि, बचाएर पनि उहाँ लागि पर्नु भएको छ। उहाँको टिममा धेरै हुनुहुन्छ, सबैको नाम लिन सकिनँ। र अध्यक्षज्यू, म तपाईँलाई नै यो कुराहरू सम्पूर्ण आजको यो प्रोग्रामको के कसो हस्तान्तरण गरेँ।
सरलाई अत्यन्तै रोजन सरलाई धन्यवाद छ। उहाँले यो त मलाई यो प्रोजेक्टको विषयमा थाहा पनि थिएन, होइन? अब अहिले चाहिँ उहाँले रोजन सरले भन्दाखेरि हिजो मात्रै कुरा भएर छ। यो तारा राई भन्ने मनको धनी मान्छे चाहिँ पटक पटक ढुङ्गे कला पार्कमा जोडिनु भएको छ, पटक पटक अरूमा पनि जोडिनु भएको छ। अहिले हामीले काम गर्दै गरेको पुरानो वडा मार्ग खनेटारको श्रममा पनि जोडिनु भएको छ। उहाँले हामीलाई समथिङ पैसाहरू पठाइदिनु भएको छ, नास्ता, खाजा खुवाउनुहोस् है भनेर, होइन? त्यो कुरादेखि लिएर त्यो मूर्तिकारलाई सम्मान गर्ने कुरादेखि लिएर अरू अरू प्रोजेक्टहरूमा धेरैमा चाहिँ जोडिनु भएको छ। त्यसो हुनाले हामीसँग सम्बन्ध भइरहँदाखेरि फेरि हिजो एक्कासी उहाँले कल गरेर मैले पैसा पठाइदिँदैछु। त्यो एउटा प्रोजेक्ट साल्पा सिलिचोङमा छ। त्यो आधिकारिक मान्छेहरू धरानमा अहिले हुनुहुन्छ, त्यो पनि बुझ्नु भएन तपाईँले कि भैरव सरलाई सोध्नु कि चाहिँ रोजन सरलाई सोध्नु भनेर सबै कुरा उहाँले गरेर राति पैसा पठाइदिनु भएछ र मैले जम्मा 70,950 रुपियाँ पैसा मैले प्राप्त गरेको छु। त्यस 70,000, त्यसमध्येमा 50,000 चाहिँ साल्पा सिलिचोङलाई दिने र 20,000 चाहिँ उता, के अरे दार्चुलामा पठाउने भनेर भन्नुभएको छ। अनि त्यो भएकोले गर्दाखेरि यो मलाई त यो विषयमा त्यति थाहा थिएन। उहाँले नै उहाँबाट नै पढाएर गरिसकेपछि हुन्छ, त्यति काम म गरिहाल्छु नि भन्दाखेरि तपाईँ व्यस्त हुनुहुन्छ, त्यही पनि गरिदिनु पर्यो भनेर भन्नुभयो। अनि त्यो हिसाबले गर्दाखेरि मनकारी मान्छे, उहाँहरूसँग मेरो चिनजान पनि थिएन। कोषाध्यक्ष हुनुहुँदछ सङ्गीता राई, इटली निवासी तपाईँ हुनुहुँदछ होइन। अनि उहाँलाई चाहिँ म यो 50,000 तारा राई अमेरिकाबाट पठाउनु हुने व्यक्तित्व, मनको साह्रै अत्यन्तै धनी, यो धेरै पटक हामीलाई सपोर्ट गर्नुभएको छ उहाँले। उहाँ दिएर कहिल्यै थाक्नु भएन, हामी लिएर थाकिसक्यौँ र पनि उहाँले अझै पनि चाहिँ सहयोग गरिरहनु भएको छ। त्यसको लागि म यो पैसा हस्तान्तरण गर्न चाहेँ उहाँलाई होइन। यो जम्मा 50,000 है यो, ल 50,000, 50,000। अब त्यसको लागि धन्यवाद, मलाई माध्यम बनाएर पठाइदिनु भयो, त्यसको लागि अत्यन्त धन्यवाद तारा सरलाई। जहिले पनि यहाँहरूले फोन गरेर सम्झाउनुहुन्छ, कल गर्नुहुन्छ अनि सहयोग र सपोर्ट गरिरहनुहुन्छ। तपाईँको मनलाई अत्यन्त धन्यवाद भन्न चाहेँ। अब त्यसै गरी अब मेरो खासै कुरा यति नै होला।
योभन्दा यो अभियान एउटा महत्त्वपूर्ण अभियान, विश्वकै सबैभन्दा ठुलो वावु सोलेवा बन्दैछ होइन?
हजुर।
यसबारेमा पनि अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, अध्यक्षज्यू भन्न आउँछ होइन, तपाईँले के आग्रह गर्नुहुन्छ, के आह्वान गर्नुहुन्छ?
अब यो विषयमा के कति अपुगहरू छ, अब यो हेर्दाखेरि निकै ठुल्ठुलो कुराहरू बन्दै गरेको छ, कति लागतको त्यो पनि त मलाई थाहा छैन, तर देश विदेशमा रहनुहुने मनकारी व्यक्तित्वहरूले आफ्नो घाँस काटेर पठाइरहनु भएको छ। यहाँहरूलाई त्यस्तो पवित्र काममा सपोर्ट गर्न मन लाग्छ, सहयोग गर्न मन लाग्छ, दार्चुलालाई पनि भए पनि होइन, जस्तै यहाँ यही साल्पा सिलिचुङको प्रोजेक्टलाई पनि तपाईँहरूले सामाजिक सञ्जालबाट देखेर हेरेर यहाँहरूले सपोर्ट गरिरहनु भएको छ। अझै पनि हामी सहयोगको चाहिँ अपेक्षा र अपिल पनि गर्छौँ यहाँहरूलाई। यहाँहरूले गरिरहनु भएको हाम्रो त जोस मात्रै हो, हामीसँग त केही पनि छैन। हामी तपाईँहरूले दिएको हौसला, तपाईँहरूले दिएको समर्थन, तपाईँहरूले दिएको साथले, तपाईँहरूको आर्थिक सहयोगले नै हामी चाहिँ यहाँ अहिलेसम्म यो त्यो त्यो गर्ने भनेर एउटा सपनाहरू देखिरहेको छौँ। त्यो सपना देखेर पुरा गर्ने काम चाहिँ तपाईँहरू मार्फत भएको छ र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि अत्यन्त धन्यवाद छ, जसले गर्दा हिजो मात्रै प्रेस मिट भएको रहेछ, आज नै पैसा आउनु त ठुलो कुरा हो, राम्रो कुरा हो एकदमै अत्यन्तै। त्यसो हुनाले उहाँहरू त कहिले के हुन्छ र के गर्छ र त्यहाँ चाहिँ हामी सहयोग गरौँ भन्ने हिसाबले उहाँहरू एकदमै हेरिरहनु भएको छ, गरिरहनु भएको छ। त्यसो हुनाले उहाँलाई अत्यन्तै धन्यवाद भन्न चाहन्छौँ। उहाँको फ्यामिलीहरूलाई पनि उहाँले भएर भन्दा पनि नभइकन आफ्नो घाँस काटेर पठाउनु भएको छ, मन भएकोले गर्दा हो नि त। त्यसो हुनाले त्यसको लागि चाहिँ एकदमै सेल्युट भन्नुपर्छ र उहाँ आर्थिक सहयोग पठाउनु हुनेलाई त्यो ताली पनि बजाउँ एकचोटि चाहिँ उहाँलाई धन्यवाद। ल।
म थोरै अब फेरि जोड्छु है। धनबहादुर सरलाई धेरै धेरै धन्यवाद। विशेष गरी तारा राई नाना कि भेना हुनुहुन्छ? भेना, दिदी भेनालाई सेवारो, नमस्ते सेवा। अमेरिकाबाट तपाईँहरूले चाहिँ नेपालको यो हाम्रो कामहरूलाई धेरै माया गर्नुभएको छ। ढुङ्गे कला पार्कदेखि लिएर हाम्रो संस्कृति पार्क धेरै ठाउँमा सहयोग गरिरहनु भएको छ। तपाईँको नाम ढुङ्गामा लेखेको छौँ हामीले ढुङ्गे कला पार्कमा। धेरै धेरै धन्यवाद। जुन यो वावु सोलेवा निर्माण गर्ने क्रममा तपाईँहरू जस्तो सहयोगी दाताहरू जोडिनु पाउँदा साह्रै खुसी लागेको छ। हामीले हिजो मात्रै यहाँहरूसम्म चाहिँ यो हाम्रो समाचार पुगोस् भनेर हामीले केही मिडिया साथीहरूसँग सहयोग मागेको थियौँ। हामीले चाहिँ ठुलो मिडिया एउटा प्रेस कन्फरेन्स नै गरौँ भन्ने हाम्रो एउटा सोच थियो, तर त्यो सम्भव नभएको हुनाले केही साथीहरूबाट हामीले चाहिँ यो समाचार सम्प्रेषण गर्ने कोसिस गरेका थियौँ। र यसै क्रममा चाहिँ हाम्रो भैरवजी एमटिभी अनलाइन मार्फत हजुरले यो सुनेर चाहिँ यहाँ चाहिँ आज यत्रो पैसा पठाइदिनु भएछ, धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को पनि एउटा सहयोग आएको छ। सबैभन्दा पहिला त हिजो बेलुकै नै खबर पाएको यो हाम्रो अध्यक्षज्यूबाट चाहिँ, फेरि त्यसपछि अर्को पनि हामीले प्राप्त गरेको छौँ। हाम्रो अमृताजीले चाहिँ वाचन गर्नुहुनेछ। मै बोकिदिन्छु।
ल, फेरि अर्को सहयोग है। नमस्कार सबैजनालाई, धेरै समयपछि मिडियामा फेरि देखिन पाइयो है।
यतिकै बोल्नु न, भेट्छ। होइन, बोल्नु न, यहाँ आवाज टिप छ भनेको।
यहीँ रोक्नु, यहीँ छु, रोक्नु न, डिस्टर्ब नगर्नु। यो सहयोग चाहिँ आएको छ जापान ओसाकाबाट। फक्ताङलुङ गाउँपालिका 2, खेजेनिम ताप्लेजुङवासी बाबा कृष्ण कुमार अन्छङ्बो लिम्बू र आमा जसमाया राई अन्छङ्बो लिम्बू ज्यूको छोरी, काइँली छोरी चाहिँ शर्मिला सुब्बा, निकनेम चाहिँ मिकफुङ अन्छङ्बो छ र एड्रेस चाहिँ जापान ओसाका छ। उहाँको जन्मदिन पनि थियो हिजो र त्यो उपलक्ष्यमा चाहिँ उहाँले सहयोग गर्नुभएको छ 15,500। यो चाहिँ साल्पा सिलिचुङमा जुन बन्दै गरेको अहिले वावु र सोलेमालाई रहेको छ प्रतिमा हो, त्यसको लागि चाहिँ सहयोग थोरै भए पनि सहयोग होस् भनेर उहाँले सहयोग गर्नुभएको छ। उहाँ चाहिँ मेरै दिदी हुनुहुन्छ, काइली दिदी, जापानमा हुनुहुन्छ, तर उहाँले सहयोग चाहिँ गरिरहनुहुन्छ थोरै भए पनि धेरै ठाउँ सामाजिक अभियन्ता जस्तै नै उहाँ पनि धेरै कुराहरूमा चाहिँ सहयोग स्वरूप गरिरहनुहुन्छ है प्राय। ल यति नै 15,500 रहेको छ रकम। यो चाहिँ म चेकबाट हस्तान्तरण गर्नेछु।
ल, यो पनि हस्तान्तरण गर्यौँ। धेरै धेरै धन्यवाद शर्मिला लिम्बू दिदीज्यूलाई, मेरो आफ्नै दिदी हुनुहुँदो रहेछ। धेरै धेरै धन्यवाद हजुरलाई। साल्पा सिलिचुङको आशीर्वाद लाग्नेछ। जुन स्थानमा हुनुहुन्छ त्यो स्थानभन्दा उच्च स्थानमा पुगेर अरू काम हजुरको चित्तको हाँकेको पुगोस्। त्यहाँनिर चाहिँ विदेशमा रहेर जुन दुःख गर्नुभएको छ त्यो दिनहरूलाई चाहिँ परिवर्तन हुँदै जाओस्। पक्कै पनि यसरी साल्पा सिलिचुङ भनेको एउटा not a joke त्यस्तो ठाउँ हो कि एकदमै शक्तिशाली ठाउँ हो। जो जसले सहयोग गर्नुभएको छ अहिलेसम्म उहाँलाई पनि धेरै धेरै धन्यवाद। र जो जसले यो भिडियो हेर्नुहुन्छ पक्कै पनि गर्नुहोला, धेरै नै गर्नुपर्छ भन्ने छैन, 5000देखि माथि चाहिँ जति पनि गर्नु सक्नुहुन्छ भन्ने मैले बुझेको छु संस्थाबाट। ल अब भने म सङ्गीता बहिनीलाई नै दिन्छु यो माइक्रोफोन। सबैलाई यसो धन्यवाद राखिदिनु होला। तपाईँ बोल्दै
थोरै बोलिहालेँ। त्यो हाम्रो दार्चुलाको लागि चाहिँ उहाँले के भन्नुभएको थियो भने त्यो एउटा फेक न्युज पनि आएको छ नि त, त्यहाँ चाहिँ इन्डियाले बनाउनु दिँदैन भन्ने कुरा थियो। अनि त्यो चाहिँ इन्डियाले बनाउनु नदिने भन्ने कुरा चाहिँ होइन रहेछ। त्यो चाहिँ दुई तिन ठाउँ छ अरे दार्चुलामा पनि होइन, एक ठाउँ चाहिँ नेपालै दुईपट्टि नै नेपालको क्षेत्र भएको ठाउँमा बनाउने भएको हुनाले मैले यो पैसा चाहिँ उहाँको लागि अब चन्द्र भन्नुभयो, चन्द्रकलालाई चाहिँ बुझाउनु पर्ने छ, म चन्द्रकलालाई बुझाउने छु यो 20,000 रुपियाँ पैसा चाहिँ, उहाँको यो पैसा चाहिँ। अनि त्यो त्यति भन्न चाहेँ र हाम्रो तारा सरले बुझ्नु पनि हुन्छ होला, किनभने उहाँलाई चाहिँ यदि त्यो के अरे नबन्ने खालको यदि त्यस्तो खालको भयो भने त्यो पैसा चाहिँ तपाईँको साथमै राखिदिनु, पछि काम लाउँछु भन्नुभएको थियो। तर त्यो चाहिँ अब नेपालकै दुइटै क्षेत्रमा हुने गरी बनाउने रहेछ भन्ने कुरा बुझेकोले म पैसा चाहिँ उहाँ अब आज चाहिँ भएन, अहिले भएन, भरे भोलि म उहाँलाई बुझाउने छु।
सेवा, म चाहिँ सङ्गीता नाछिङ राई, साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिको चाहिँ आर्थिक कोषाध्यक्ष। र एकदमै खुसी लागिरहेको छ। अब यसरी हिजो मात्र हामीले चाहिँ हाम्रो जुन ऐतिहासिक महान अभियान छ यसको लागि चाहिँ अब हामीले विगत काम गर्दै आइरहेको चाहिँ 3 वर्ष भइसक्यो। अनि अहिले हामी अन्तिम चरणमा पनि छौँ। अनि काम पनि यो अहिले अन्तिम चरणको कामहरू भइरहेको छ। र यसमा चाहिँ अब जति पनि हामी संसारभर छरिएर रहनुभएको किराँत तथा गैर किराँत दाजुभाइ तथा दिदीबहिनी आमा बुबाहरूले सहयोग गरिरहनु भएको छ आफ्नो क्षमता अनुसार, आफूले सके अनुसार। र अहिले जुन अन्तिम चरणमा काम भइरहँदाखेरि चाहिँ अब जति पनि हामी अब सहयोग गर्न चाहनु, आज जसरी सहयोग पठाउनु भएको छ उहाँहरू जस्तै सहयोग गर्न चाहनुहुनेहरूले चाहिँ नछुट्नु हुनको लागि पनि हामीले अनि साथै हाम्रो अभियानलाई चाहिँ अब केही आर्थिक अपुग भएको कारणले पनि हिजो मात्र हामीले चाहिँ केही हाम्रो पत्रकारज्यूहरूलाई चाहिँ बोलाएर चाहिँ अब आर्थिक सहयोगको लागि आह्वान गरेको थियौँ। र आज नै चाहिँ हाम्रो एकदमै मनको धनी तारा राईज्यू हुनुहुन्छ होइन, उहाँ तारा राई नाना लगायत उहाँको सपरिवारलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट प्लस हाम्रो समितिको तर्फबाट। र अर्कोजना हुनुहुन्छ हाम्रो शर्मिला लिम्बूज्यू, उहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र हाम्रो तारा राईज्यूले चाहिँ हाम्रो जुन साल्पा सिलिचुङ अभियानलाई चाहिँ रु 50,000 चाहिँ सहयोग गर्नुभएको छ भने हाम्रो शर्मिला लिम्बूज्यूले चाहिँ 15,500 रुपैयाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट प्लस हाम्रो समितिको तर्फबाट चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। र जसरी अब उहाँहरूले सहयोग गर्नुभएको छ, हजुरहरू अब कोही पनि छुट्नु भएको छ भने यसरी नै चाहिँ हजुरहरूले पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै यति नै भन्न चाहन्छु। हस् त, सेवा।
अहिलेसम्म के कति प्रगति भएको छ, के के गर्दै हुनुहुन्छ,
एकछिन यहाँ।
हजुर।
यो कसरी लाँदै हुनुहुन्छ, यो बारेमा पनि अलिकति भनिदिनु होला नि।
ए, हुन्छ, थोरै तपाईँले गर्नु, म एन्डिङ गरिदिन्छु।
मैले? यो हाम्रो साल्पा सिलिचुङ अन्तर्राष्ट्रिय जुन समितिले चाहिँ विगत 3 वर्षदेखि यता चाहिँ हाम्रो अभियान सञ्चालन गर्दै आइरहेको छौँ। र हामीले 3 वर्ष गर्दै गर्दाखेरि पहिलो चरण, दोस्रो चरण गरेर हामीले चाहिँ माथि साल्पा सिलिचुङमा चाहिँ विभिन्न किराँती सांस्कृतिक संरचनाहरू चाहिँ हामीले स्थापना गरिसकेका छौँ। र हामीले पहिलो चरण जुन चाहिँ 2081 साल वैशाख 6 र 7 गते गरेर हाम्रो सिलिचुङमा सुम्निमा पारुहाङको प्रतिमा, साथै तल साल्पा पोखरी छेउमा चाहिँ नक्छुङ धामी बिजुवाको प्रतिमा हामीले स्थापना गरिसकेका छौँ। अनि सँगै हामीले एउटा पुस्तक पनि विमोचन गरेका छौँ, जुन चाहिँ साल्पा सिलिचुङ विश्वास, मिथक र विश्वास नामक पुस्तक हामीले विमोचन गरेको छौँ। र त्यसै गरी दोस्रो चरणमा चाहिँ हामीले जुन 2082 साल वैशाख 1 गते साल्पा पोखरी छेउमा सुम्निमा पारुहाङको प्रतिमा, साथै सुप्तुलुङ तिनचुला पूजाथानको संरचना हामीले स्थापना गरिसकेको छौँ। र अहिले चाहिँ हामी अन्तिम चरणमा छौँ र अन्तिम चरणमा चाहिँ हाम्रो साल्पा पोखरी प्रवेश गर्ने क्षेत्रमा चाहिँ वाबुक सोलेन्वा चिन्डो आकारको चाहिँ विशाल विशाल प्रतिमाहरू बनाउँदैछौँ। साथै अन्य मुन्दुमी हाम्रो मुन्दुमी पात्रहरूको संरचनाहरू पनि बनाउँदैछौँ र सँगै हाम्रो जति पनि सहयोगदाताहरूले सहयोग गर्नुभएको छ, उहाँहरूको नामहरू शिलालेखमा लेख्ने कार्यहरू पनि भइरहेको छ। र अहिले हाम्रो लगभग यो हाम्रो अन्तिम चरणको काम चाहिँ यो चैत वैशाखसम्म नै हामीले समापन गर्ने भन्ने योजना चाहिँ रहेको छ। र जति पनि सहयोग गर्न चाहनेहरू हुनुहुन्छ, उहाँलाई फेरि पुनः पनि आफू पनि अब यस ऐतिहासिक महान अभियानमा चाहिँ नछुट्नु हुनको लागि हार्दिक आह्वान गर्दछु। हस् त, सेवा।
धेरै धेरै धन्यवाद। यहाँ बहिनी चाहिँ कोषाध्यक्ष हुनुहुन्छ नि, उहाँ चाहिँ सदस्य एलेहाङ, सेमेहाङ लिम्बू, उहाँ धरानकै हुनुहुन्छ, राई हुनुहुन्छ। लिम्बू भन्दा चाहिँ लिम्बू राई एउटै हो। यो जुन यो सुन्दर कार्यमा आज यसरी फेरि भेट्न पाउँदा साह्रै खुसी लाग्यो। यो टिम यस्तो छ, सबै युवाहरू छ। जुन यो साल्पा सिलिचुङ संरक्षण प्रवर्धन समिति भनेर एउटा निर्माण गरेर उहाँहरूले काम गरिरहनु भएको छ। अघि मैले भनिहालेँ, गल्फ कन्ट्री जस्तो ठाउँमा चाहिँ दुःख गरेर पैसा, उहाँहरूको समयलाई छुट्याएर, आफ्नो खर्च छुट्याएर सहयोग गरिरहनु भएको छ। र यसमा सबैजना जुट्नको लागि पक्कै पनि उहाँहरूले आह्वान गर्नुभएको थियो। उहाँहरूले चाहिँ फेसबुक आफ्नो पेज मार्फत मात्रै पहिला काम गरिरहनु भएको थियो। त्यही अनुसार चाहिँ एक आपसमा सहयोग आदान प्रदान गर्दै चाहिँ उहाँहरूले अहिलेसम्म धेरै काम गरिसक्नु भएको छ। अस्ति साल्पा सिलिचुङ पुग्नुभयो धेरैजना। त्यो साल्पा सिलिचुङको टुप्पामा पुग्दाखेरि सुम्निमा पारुहाङको प्रतिमा पनि त्यो ब्रोन्जबाटै बनाएको, त्यो पनि यहाँले देख्नुभयो, यही टिमले गरेको। त्यसै गरी तल पोखरीमा रहेको सुम्निमा पारुहाङ, त्यसै गरी त्यहाँ नक्छुङको प्रतिमा, अनि यो पनि बनाउने काम उहाँहरूले नै गर्दैछ। यसको हाइट चाहिँ 31 फिटको हुनेछ, दुईटा हुनेछ। चौडाइ चाहिँ यसको 8 फुट छ, एकदमै विशाल ठुलो रहनेछ। अहिलेसम्म विश्वकै ठुलो, वर्ल्डको एकदमै बिगेस्ट। यो चाहिँ ताँबा पित्तलबाट हामी निर्माण गर्दैछौँ, पाताबाट एकदमै बलियो राम्रो तरिकाले। यसलाई चाहिँ चाँडै यही वर्ष सक्ने भनेर उहाँहरू पनि लागि पर्नु भएको छ। तर बिचमा चाहिँ जुन भने जस्तो कलेक्सन नभएर पनि उहाँहरूलाई चाहिँ एकदमै समस्या भएको र यहाँ हामीलाई पनि काम गर्नलाई बिचमा रोकियो भनेदेखि एउटा सुन्दर संरचना जुन एउटा ऐतिहासिक हाम्रो सबैको सम्पदा रोकिन सक्छ भनेर चाहिँ उहाँहरूले यसरी आह्वान गर्नुभएको छ। र सबैजनालाई यहाँलाई आह्वान गर्दछौँ। त्यसको हाइट भनेको चाहिँ एकदमै 3500 हाइट छ, एकदमै हाइट हो। समुद्र सतहदेखि एकदम सुन्दर ठाउँमा छ। त्यो ठाउँमा पुग्नको लागि चाहिँ पहिला चाहिँ उहाँहरूले त्यो जुन सुम्निमा पारुहाङ हामीले पुऱ्याउँदा चाहिँ 3 दिन लाग्थ्यो हिँडेरै हिँडेरै पुऱ्याउन, ग्यासदेखि लिएर मूर्ति 3 दिन 4 दिनमा पुर्याएको त्यो ठाउँमा हेर्नुहोस्। अनि त्यो डाँडामा पुऱ्याउँदा चाहिँ 5 दिन लाग्ने, त्यस्तो दुःख गरेर उहाँहरूले स्ट्रगल गरेर त्यहाँ काम गर्नुभएको छ। अहिले चाहिँ हामी गाडीबाट चाहिँ 1देखि 2-3 घन्टासम्म हामी चाहिँ खालि हिँड्न सक्छौँ। अरू सामान बोक्नेहरू चाहिँ दिनभरि लाग्छ, त्यसरी पुऱ्याएर काम गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा पनि धेरै खर्च भएको हुनाले उहाँले यसरी आह्वान गर्नुभएको छ। र मैले पनि यहाँलाई हार्दिकताको साथ म तपाईँहरूको मूर्तिकार रोजन राईले जसरी पहिला सहयोग गरिरहनु भएको थियो, यसमा पनि जोड दिनुभयो भने पक्कै पनि हामी आभारी हुने थियौँ भन्ने अनुरोध गर्छु। र आजको जुन यो कार्यक्रममा विशेष गरी धनबहादुर सरलाई धेरै धेरै धन्यवाद। अनि पत्रकार साथीहरू आइदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि जुन यो निर्माण समिति जुन मूलघरे कान्छा राईज्यू हुनुहुन्छ युकेमा, राजन राई, उहाँहरूको टिमको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि बधाई छ। ल, यति भन्दै म यहाँलाई धन्यवाद दिन चाहेँ। Thank you.
धन्यवाद।